यो पदमार्ग चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ यसरी
यो हम्बरहरू
यो धौलागिरी क्षेत्रमा आइपुगेको छ र यहाँ चाहिँ विशेष गरी ठुलो टिम हुनुहुन्छ र यहाँ उमेश दाईको टिम हुनुहुन्छ।
त्यस्तो डढेलो लाउने मान्छेलाई पाइप काट्ने पोल्नेलाई चाहिँ पुरस्कारको एकदम धरानले गर्नु पर्यो क्या।
व्यवस्था गर्नुपर्छ।
अनि कारवाही गर्दाखेरि अब यो पुलिस प्रशासनले होइन, धरान नगरपालिकाले होइन क्या, पब्लिकले कारवाही गर्नु पर्यो क्या, पुरस्कार दिनु पर्यो क्या होइन।
हजुर,
पाइप काट्नेलाई चाहिँ पुरस्कार दियो भने
पाइप काट्ने, यो डढेलो लाउने।
डढेलो लाउनेलाई चाहिँ पुरस्कार दिनुपर्छ क्या। तर पब्लिकले चाहिँ पक्रिनु पायो भने पब्लिकले चाहिँ पुरस्कार दिनुपर्छ क्या भान्चोकमा लिएर होइन।
हजुर
अब सरकारी उसमा गयो भने त कानुनमा त अब छैन होइन।
हजुर हजुर।
अब सरकारको नियम अब कानुनले के गर्ला, 2-4 दिन यसो जरिमाना गर्ला होइन, छोड्देला।
यो दुर्घटनामा पर्छ है।
तर पक्रिनु पायो भने चाहिँ अलिकति पुरस्कार फुलमालाहरू लगाएर भान्चोकमा राखेर पब्लिकले चाहिँ कारवाही गर्नुपर्छ।
हाम्रो यो चाहिँ
पदमार्गको लागि चाहिँ राम दाई मार्फत यहाँ उमेश दाईहरूलाई।
जोर्डन निवासी मधुर लिम्बू हुनुहुन्छ। उहाँले अस्ति मौनाथ क्षेत्रलाई पनि पठाइदिनु भयो दिदीबहिनीहरूलाई
हजुर हजुर,
हङकङ जोर्डन,
होइन, जोर्डन भनेको देश।
जोर्डन ठाउँ।
जोर्डन देशबाट
ए हङकङमा जोर्डन छ र नि,
अनि उहाँहरूलाई चाहिँ यो चिसो खानु भनेर उमेशलाई दिनु है भन्नुभएको कि अस्ति नै पठाउनु भएको, यहाँ फेरि आउन नपाइरहेको होइन, व्यस्त भएको कारणले गर्दाखेरि उहाँको टिमलाई यसो गर्मी हुँदा चिसो खानु भनेर मधुर लिम्बूज्यूले, उहाँ चाहिँ झापाको है, मोरङ झापाको हो।
ओहो, उमेश दाईको टिमलाई पानी को लागि। उहाँ चाहिँ झापाको, अहिले हाल चाहिँ जोर्डनमा हुनुहुन्छ।
लु तपाईँहरूले 3000
यसरी तिन।
काम गर्ने टिमैबाट उहाँलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि उहाँले सहयोग गरिदिनु भयो होइन, हामीलाई खुसी लाग्यो। ठिक छ, उहाँले अब सहयोग यसरी नै गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब के भन्न चाहन्छु भने हजुर अरूहरूले पनि यसो हेर्दै हुनुहुन्छ भने हामीलाई यसरी नै सहयोग गर्नुभयो भने, किनभने हामी तातो घाममा चाहिँ चिसो खाएर अलिकति जिउलाई होइन शान्त बनाएर, किनभने अब
हजुर हजुर,
अझै धेरै काम गर्थ्यौँ।
बालुवा बोक्ने
त्यसले गर्दाखेरि यहाँको पर्यटनलाई पनि सपोर्ट गर्छ। र अर्को कुरो भनेको यी यसरी निर्माण भइरहँदाखेरि होइन, उहाँहरूले यसरी जिम्मा लिएर काम गरिरहनुपर्छ, उहाँहरूलाई पनि केही समय एउटा रोजगार सिर्जना भयो होइन। भोलिपर्सि यहाँनिर पर्यटन फस्टायो भने यहाँ पर्यटन व्यवसायहरू होइन लाई धेरै राम्रो हुन्छ होइन, उहाँको आयमा वृद्धि हुन्छ। धरानलाई हरेक हिसाबले होइन, धरानलाई नै अहिले सपोर्ट गर्छ। जस्तो अहिले तल्लो क्षेत्रमा होइन, आरा धरानमा एसडिपी रोज गार्डनमा होइन आउने पर्यटकहरूले 10 रुपियाँ तिर्दा त त्यत्रो सङ्कलन भएको छ होइन। झन् यहाँ चाहिँ ताँत लागेर यहाँ पर्यटकहरू घुम्न आयो भने त त्यति नै फरक पर्छ। त्यो भएर यो छिटो निर्माण गर्नुपर्छ भन्ने पक्षको मान्छे म पनि हो, तर के गर्नु अब बजेट अलिअलि अलिअलि बाँड्दै होइन, कनिका छरे जस्तो छ। तर यो चाहिँ खासमा एउटै प्रोजेक्टमा सक्नुपर्ने यो हो के खासमा नि। अब यसरी खण्ड खण्ड त यो त 5 वर्षमै नसकिने रहेछ।
क्रमागत विकासमा जाने भयो।
5 वर्षमा नसकेपछि त 5 वर्षमा त केही समय छैन, फेरि भत्केलान् पनि होइन, बाढीले लैजाला, फेरि बनाउनु पर्यो। गर्दाखेरि त कमसेकम एकपटक ड्याममै बनाएर एसटिपी रोजगार 59 दिनमा बनाएर ड्याममै 60 दिनदेखि त 10 रुपियाँले पनि थुप्रै आइसक्यो नि त होइन। त्यस्तै हामीले यस्तो समाधान चाहिँ जति छिटो बनायौँ होइन, पर्यटकीय गतिविधि हुने ठाउँमा चाहिँ त्यति नै छिटो हामीलाई त्यसले मुनाफा दिने हुनाले यस्ता कामहरू छिटो गर्नुपर्छ भन्ने हो।
इन्कम गर्ने। यो पदमार्ग चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ यसरी
यो हम्बरहरू
यो धौलागिरी क्षेत्रमा आइपुगेको छ र यहाँ चाहिँ विशेष गरी ठुलो टिम हुनुहुन्छ र यहाँ उमेश दाईको टिम हुनुहुन्छ। विशेष गरी उमेश दाईलाई नै सोधौँ। नमस्कार दाई।
ए कसलाई भन्नुभयो दाइ? त दाइ हामी यहाँ दुईजना छौँ, को दाइ?
राम दाई होइन, उमेश दाई यहाँ चाहिँ है।
ए
राम दाईलाई तलकै काम सोध्नुपर्छ, यहाँ त जानकार हुँदैन नि त राम दाईलाई।
ए
अहिले धौलागिरी क्षेत्रमा हुनुहुँदो रहेछ
हजुर,
र यो चाहिँ कहाँसम्म, यो धौलागिरी क्षेत्र हुँदै हामी कहाँसम्म पुग्छौँ?
हामी जम्मा तलबाट तलकोसम्म जोडेर 592 मिटर, 92 मिटर हजुर, त्यहीँ टुङ्गिन्छ
592 मिटर, जहाँ पुग्छ त्यहीँ टुङ्ग्याउने है, यहाँसम्म भन्ने छैन।
छैन भन्दा पनि 592 मिटर चाहिँ पुग्नै पर्यो।
हजुर हजुर
अब किन प्राविधिकको इस्टामेट होइन, त्यसले गर्दाखेरि 592 600 नै पुग्ला, 2-4 मिटर त अब बढ्ला पनि होइन।
हजुर।
त्यो चाहिँ अब धेरै त बढ्न सक्दैन होला, किनभने अब सबै यो तलबाट बालुवा बोक्नु पर्ने छ होइन सबै कुरो।
हजुर
अनि त्यसले गर्दा मेटेरियल चाहिँ अब टाढोबाट बोक्नु परेको कारणले गर्दा अब धेरै बढ्न सक्दैन होला भन्नु, अब नजिक भए चाहिँ बढ्न सक्थ्यो होइन, अब धेरै टाढो छ, मेटेरियलमा धेरै समस्या छ सबभन्दा,
हजुर हजुर। र यो सामानहरू चाहिँ कसरी ढुवानी गर्दै हुनुहुन्छ? एकदमै टाढो छ है।
एकदम टाढो छ। यहाँ समथिङ कति छ भने पोहोर हामीले 465 होइन, 465, अहिले 93 भन्दाखेरि 540 यहाँ गर्दा 600-700, यहाँ 700 मिटर यहाँ चाहिँ हामी बोक्दैछौँ अहिले।
हजुर। 700 मिटर चाहिँ डोकोमा
हजुर, डोकोमा बोक्दैछौँ।
बोक्दै हुनुहुन्छ।
हजुर,
कतिजना हुनुहुन्छ, कसरी भागबन्डा लाउनु भएको छ?
यस्तो हामी भागबन्डा भन्दा पनि कस्तो छ भने हामी अहिले हामी 16-17 जना हुन्छौँ, कहिले 20-22 जना, किनभने अहिले हाम्रो नगरले गाडी दिँदै थियो, नगरले गाडी दिएपछि गाडी बिग्रेको कारणले गर्दा चाहिँ होइन, अनि हामी अहिले टेम्पूमा आउँदैछौँ, दुईवटा टेम्पू अनि आफ्नो आफ्नो साधनमा।
हजुर हजुर हजुर
त्यसले गर्दा हामी अलिक मान्छे अहिले अलिक कम्ती छौँ। हामी कसरी काम गर्दैछौँ भने हामी यहाँ जति मिस्त्री हेल्पर जति लेबरहरू हुनुहुन्छ नि त, बिहान चाहिँ हामी एकचोटि सबैले बालुवा बोक्छौँ,
हजुर। ओहो, मिस्त्री, हेल्पर, लेबर सबै सराबर।
सबैले एक टाइम बालुवा बोक्छौँ होइन।
हजुर
त्यहाँबाट अनि दिउँसो फेरि 1 बजीदेखि 5 बजीसम्म हामीले चाहिँ जोडाइ गर्छौँ, यहाँ फेरि काम गर्छौँ, एकचोटि तल गर्छौँ, एकचोटि यहाँ माथि गर्छौँ। त्यही भएर अलिकति ढिलो ढिलो हुँदैछ, सुस्ताउँदैछ होइन, किनभने अब बिहान बोक्नै पर्यो, अनि त्यसले गर्दाखेरि अलिक ढिलो ढिलो सुस्ताउँदैछ।
हजुर। यो घाम आएपछि चाहिँ सकिँदैन भनेर बिहानको समयलाई चाहिँ त्यसरी छुट्याउनु भएको छ।
हजुर हजुर, घाम आएर सकिँदैन भन्दा पनि नि अब के भयो भने अब दिउँसो बालुवा बोक्नु जाँदाखेरि अब यहाँ अब ढुङ्गा बोक्ने छैन होइन, मसला बनाउने अनि अब यता मसला दिने नभएको कारणले गर्दा नि हामी पालैसँगले अब के भयो भने अब समस्या चाहिँ यतै मान्छेकै समस्या भयो, किनभने 20-25।
हजुर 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 हजुर। यो गाडीकै कारणले गर्दा हो घट्नु भएको?
हजुर हजुर, गाडी अहिले नगरको बिग्रिरहेछ अरे, अनि त्यसले गाडीको कारणले गर्दा अब टेम्पूमा आएकोले त अब भ्याउँदैन, किनभने अब ढुवानी बढी जाने भयो होइन।
हजुर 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 हजुर। तपाईँहरूको यहाँसम्म आउँदा टेम्पो भाडा कति एकजनाको?
हाम्रो एकजनाको समथिङ 100 रुपियाँ हुन्छ हौ।
100 रुपियाँ है।
हजुर हजुर, मिलेर आउँदा अलिक 100मा बढी पनि हुन्छ, अलिक बढी भयो, 120सम्म पुग्छ एकजना बराबर।
तपाईँहरू मिलेर आउँदा? मिलेर आउँदा पनि 100 रुपियाँ है। त्यो आफ्नैबाट हाल्नुपर्ने हुन्छ?
होइन, अहिले चाहिँ अब अलिक दिनको लागि चाहिँ दतै मामाले म हेर्छु भन्दै हुनुहुन्छ होइन।
ए ए हजुर।
अब नगरको गाडी बनिन्जेलसम्ममा अब मामाले हेर्छु भन्दै हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ अहिलेसम्म।
तर पनि तपाईँहरूको सङ्ख्या अलिक चाहिँ घट्यो।
घट्यो, किनभने अब टेम्पूमा अब धेरै भनेको अहिले त्यही आफ्नै गाउँको भाइले गर्दा मात्रै हो होइन, नभए त अलिकति किनभने महँगो गाउँको छिमेकी भएले होइन।
एउटामा 4जना अटिन।
हामी अहिले 7-8 जनासम्म आउँदैछ एउटा टेम्पू बराबर, किनभने अब समस्या भयो कि त्यसले गर्दा दुईवटामा 16-17 जना आउँदैछौँ।
हजुर हजुर, बाँडेर आउँदै हुनुहुन्छ।
हजुर, 7 जना 8 जना 7 जना 8 जना चाहिँ अब किनभने अब बोक्नु त नहुने हो, समस्या भएपछि चाहिँ किनभने अब नबोकी नहुने भयो कि, अनि त्यसले गर्दाखेरि अब खास त तिनजनाभन्दा चढ्नु नहुने होइन।
हजुर हजुर हजुर
अब के गर्नु, तिनजनाको दरले गर्दा भन्दा 15 जनामा त तिनवटा टेम्पू चाहियो, 6 4 5वटा होइन, 5वटालाई त अब समथिङ 3000 3500 त भाडै मात्रै जाने भयो।
हजुर हजुर
त्यसले गर्दा चाहिँ अनि यसो 2-4 दिन चाहिँ यसो एउटा टेम्पूमा हामी अलिक खाँदा खाँदा आउँदैछौँ। अलिक दुःख चाहिँ दुःखै छ, किनभने अब टेम्पूमा एउटा सानो टेम्पूमा होइन कोसिएर बस्नु छ, भरे ज्यानको जोखिम राखेर अब आइँदैछ।
हजुर हजुर। त्यो त जोखिमपूर्ण नै छ नि त तपाईँहरूको।
हजुर,
अब दुईवटा टेम्पूमा त्यसरी आउँदै हुनुहुन्छ होइन?
समस्या छ। अब 2-1.5 दिन होइन, अब 1-2 दिन आज चाहिँ त्यही त हामी आज एउटा गाडी चाहिँ खोज्दैछौँ, त्यहाँबाट चाहिँ अब गाडी पाइयो भने समस्या हुँदैन भोलिदेखि चाहिँ भन्ने कुरो छ।
हजुर।
गाडी चाहिँ हामीले एउटा व्यवस्था गर्दैछौँ गाउँमै, अनि त्यहाँबाट चाहिँ समस्या हुँदैन होला भन्ने छौँ। अब के हुन्छ होइन।
दुःख कष्ट गर्दै भए पनि यो धौलागिरी क्षेत्रमा आइपुगेको छ यो श्रम संस्कृति पदमार्ग है निर्माणको काम।
हजुर
र यसरी यहाँ त तेर्सै बन्ने होला है दाइ
हजुर, यहाँ चाहिँ अब यस्तै हो सेम। यो बिचको माटो फेरि कटिङ हुन्छ, यो जति छ नि यो तल्लो यो गहिरी यसकै डाउनमा कटिङ गरेर निकाल्नुपर्छ फेरि माटो यसलाई होइन।
यो? हजुर हजुर हजुर।
अनि कटिङ गरेर फेरि अनि त्यहाँबाट एक सरो सोलिङ गरेर सेम यस्तै हो फेरि मुनिबाट।
यो बुट्टा यही बस्ने हो बिचमा?
हजुर, यही हो, यही हो बस्ने। यो चाहिँ किनभने यो ठुल्ठुलो राखेको चाहिँ किनभने
ओहो हजुर।
सानोमा त चिप्लिने सामान, यस्तोमा चाहिँ अब चिप्लिँदैन, अड्किन्छ भनेर चाहिँ होइन।
यो डिजाइनलाई
पानी पर्दा ओर्दा लेउसो पलायो भने पनि यस्तो ठुलो भएपछि चाहिँ अड्किन्छ, सानोमा चाहिँ चिप्लिन्छ भनेर अनि अलिक ठुल्ठुलो ठुल्ठुलो राखेको।
हजुर।
यो यहाँ चाहिँ अब सिधै बस्छ, सिँढी बस्दैन, स्टेप बस्दैन।
यो ओह्रालो छ नि धौलागिरी तल्लोपट्टि, त्यहाँ चाहिँ सिँढी नै राख्नुहुन्छ।
हजुर, सिँढी नै हो त्यहाँ। यहाँ यो धौलागिरीदेखि मुनि तलैसम्म चाहिँ सिँढी हो, अनि यहाँदेखि यहाँ माथिदेखि फेरि माथिसम्म सिँढी नै छ।
ओहो, यो ठाडो ठाडो बाटोमा चाहिँ सिँढी नै बस्छ।
हजुर, सिँढी नै बस्छ। अनि यस्तोमा चाहिँ अब यसमा त खासै सिँढीको आवश्यकता छैन होइन। अनि यसमा चाहिँ यही यस्तै बस्छ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष काम गर्न साह्रो है दाइ?
हजुर, धेरै नै साह्रो। अघिल्लो वर्षमा चाहिँ अब हामीले नै गर्दाखेरि के भयो भने त्यही त मैले भनिहालेँ, उहाँबाट 465 मिटर मात्रै आइपुग्यो होइन।
हजुर, त्यही पनि।
465 आउँदाखेरि त धेरै सहज भयो। अहिले किनभने 465 झनै समथिङ 4 दुना 8 700 आइसक्यो भनेपछि त 300 मिटरकै फरक पऱ्यो होइन।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अलिकति हामीलाई झन् अलिकति समस्या भयो। यो पनि बोराले छोपिदिउँ है।
र आज चाहिँ पानी आउँछ जस्तो छ है दाइ?
पानी आयो भने धेरै राम्रो।
एकदमै राम्रो, हामीलाई चाहिएकै छ होइन, धरानलाई त विशेष गरी।
पानी चाहिएको छ हामीलाई मात्रै होइन, सबैलाई चाहिएको छ, किरा फटेङ्ग्रादेखि लिएर होइन रुखपात सम्पूर्ण सबैलाई पानी चाहिएको छ।
लामो समय भइसक्यो खडेरी।
आयो भने चाहिँ धेरै राम्रो।
र यो पानीको कुरा गर्दा दाइसँग जोडिन मन लाग्यो है। धरानमा त पानीको हाहाकार भन्दै होइन विभिन्न समस्या नै आउन थालेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइ?
अब यो त प्रकृतिकोले गर्दा समस्या भएको हो होइन, कसैलाई दोष दिनु हुँदैन।
हजुर
किनभने अब समस्या त धरानमा त यो वर्ष मात्रै होइन नि त, कैयौँ वर्षदेखि समस्या भएको हो नि त होइन।
हजुर
किनभने प्रकृतिले अब पानी आकाशैबाट नआएपछि त त्यत्तिकै नि त समस्या भइगयो नि होइन। किनभने मन सुक्दै गयो होइन, अब पानी परे पो पानी पनि पलाउँछ अनि समस्या हुँदैन। एक त त्यो हो। अब एक त किनभने धरानमा पानीको समस्या, जनसङ्ख्या पनि त वृद्धि हुँदै गयो नि त होइन।
हजुर हजुर।
पानीको मुहान त वृद्धि भएको छैन, अब जनसङ्ख्या त बढ्दैछ नि त। अब दिनमा कतिजना बढ्छ होइन, अब कति कति अब कहाँ कहाँबाट 14 अञ्चल 75 76 जिल्लाबाटै अब आउँछन् धरान होइन, सुन्दर अब धरान भनेर बसाइसराई आउँछन् होइन।
बसाइ सराई। हजुर
जनसङ्ख्या बढ्दैछ, त्यसले गर्दा चाहिँ समस्या हो होइन। तर मान्छेले चाहिँ अब बुझ्दैन, धरानमा पानीको हाहाकार भयो काकाकुली होइन। समस्या त्यो ठिक छ, समस्या छ, तर किनभने जनसङ्ख्या वृद्धि भएको पनि त हेर्न पऱ्यो नि त होइन।
हजुर हजुर।
एकोहोरो मात्रै हेरेर भएन नि त।
मुहानहरू छैन होइन, मुहानहरू बढेको छैन।
मुहान छैन, मुहान बढेको छैन, सबभन्दा मुख्य कुरो पानी पर्नु सकेको छैन होइन।
हजुर
अब त्यही हो, त्यही भएर धरानमा अब अलिक अब धेर छैन, अलिकति होला पानी पऱ्यो भने त अब बढ्ला होइन। सबभन्दा मुख्य कुरो चाहिँ धरानमा अब पानीको समस्या भनेको जनसङ्ख्या वृद्धि हुनुले नै हो। मान्छेले बुझ्दैन, धरानमा पानीको समस्या भयो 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 भनेर उफ्रिएर कराएर त हुने होइन नि त। समस्याको समाधान पनि गर्नु जान्नु पऱ्यो। वृद्धि कति भइरहेछ त, कम्तीमा पनि दिनमा अब कति दुई तिन एक दुईजना दुई चार घर एक दुई घर त आउँदो होला नि त होइन बसाइ धरानमा, त्यही भएर पनि हो नि त।
हजुर हजुर। त्यो पनि त यसो तथ्याङ्क होइन, त्यो हेर्न सकिन्छ।
सकिन्छ। अनि पो कराउन होइन, गाली गर्न पनि सुहाउँछ। अनि खानेपानी डिभिजनमा गयो, करायो, उफ्रियो है, नारा लगायो, फल्नाले पानी दिएन, यस्तो होइन नि। अब उहाँहरूले आफ्नो व्यक्तिगत लगेर घरमा लगेर राखेर बारी भिजाएर होइन विभिन्न चिज गरेको भए पो है भन्न। अब मुहानै सुकिसकेको छ, अब त्यसमा अब हामी कराएर त हुने होइन नि त। किनभने त्यसमा एकजुट हुने। अब हेर्नु न, कोका खोलाबाट आइरहेको छ नि त, तिनवटा बाटो
हजुर
अब कोका खोलाबाट आएको पानी डढेलोले खायो होइन। अब यसमा कसलाई दोष दिने? अब होइन, अब यसमा दोष दिने कुरै छैन, किनभने अब प्रत्यक्ष आफ्नो आँखाले देखेको छैन होइन।
हजुर। डढेलो आफै लाग्छ।
अब डढेलो त आफै त लाग्दैन होइन, त्यो लाउनु चाहिँ लगाएको छ, तर अब त्यो कसले लगायो भन्ने कुरो त थाहा छैन नि त होइन।
हजुर हजुर
त्यो त अब थाहा भएको भए चाहिँ उहाँलाई पुरस्कार दिइन्थ्यो डढेलो लागेको बापत होइन।
हजुर हजुर हजुर, दिनै पर्ने है।
उहाँलाई चाहिँ धरानले पुरस्कारै दिन्थ्यो क्या।
हजुर,
अब त्यस्तो डढेलो लाउने मान्छेलाई पाइप काट्ने पोल्नेलाई चाहिँ पुरस्कारको एकदम धरानले गर्नु पऱ्यो क्या।
व्यवस्था गर्नुपर्छ।
अनि कारवाही गर्दाखेरि अब यो पुलिस प्रशासनले होइन, धरान नगरपालिकाले होइन क्या, पब्लिकले कारवाही गर्नु पऱ्यो क्या, पुरस्कार दिनु पऱ्यो क्या होइन।
हजुर,
पाइप काट्नेलाई चाहिँ पुरस्कार दियो भने
पाइप काट्ने, यो डढेलो लाउने।
डढेलो लाउनेलाई चाहिँ पुरस्कार दिनुपर्छ क्या। तर पब्लिकले चाहिँ पक्रिनु पायो भने पब्लिकले चाहिँ पुरस्कार दिनुपर्छ क्या भान्चोकमा लिएर होइन।
हजुर
अब सरकारी उसमा गयो भने त कानुनमा त अब छैन होइन।
हजुर हजुर
अब सरकारको नियम अब कानुनले के गर्ला, 2-4 दिन यसो जरिमाना गर्ला होइन, छोड्देला।
यो दुर्घटनामा पर्छ है।
तर पक्रिनु पायो भने चाहिँ अलिकति पुरस्कार फुलमालाहरू लगाएर भान्चोकमा राखेर पब्लिकले चाहिँ कारवाही गर्नुपर्छ। अनि होइन त्यस्तो चाहिँ गराउनुहुन्न, किनभने खानेपानी भनेको सबै चिजलाई चाहिने, बोट बिरुवालाई होइन, चराचुरुङ्गी किरा फट्याङ्ग्रा सम्पूर्ण चिजलाई, पशु प्राणीहरूलाई मात्रै नभए सबैलाई चाहिने चिज हो। तर अब के गर्नु, अब यस्तै हो, देशको राजनीति नै उल्टो भइदियो क्या। गर्नेको विरोध, लुट्नेलाई हाई हाई भयो क्या।
हजुर
किनभने योभन्दा अगाडिसम्म त लुटिरहेको थियो नि त होइन, लुटिराख्नेलाई त कसैले केही भनेन नि त, विरोधै गरेन।
हजुर,
लुट्नेलाई त हाई हाई भयो नि त। अब जो गर्नेलाई चाहिँ विरोध क्या। अब किनभने कसरी अब त्यो जो काम गर्दैछ नि उसलाई चाहिँ कसरी तल झारौँ गिराउँ होइन, अब कसरी सानो बनाऊँ, त्यही छ क्या। देशको नै अब राजनीति नै त्यही भयो क्या। जनतै
गरेको कामलाई पनि गरेको छैन
त्यो चाहिँ अब ठुल्ठुलो नेताहरू होइन, पार्टीहरू होइन, जनतै उस्तो, जनतै भेडा हो होइन, जनता नै मूर्ख हो जानी जानी होइन।
है, जनता नै मूर्ख। हजुर
अब हेर्नु न, हिजो अस्ति अब चुनाव भयो इलाममा, अब जानी जानी जनतै भेडा होइन त, हो कि होइन त?
हजुर हजुर, चित्त बुझेन तपाईँलाई पनि।
चित्त अब कसरी चित्त बुझ्छ त हेर्नु त। अब विकास गर्नेलाई चाहिँ विरोध गर्यो होइन, अब भ्रष्टाचारीलाई चाहिँ ओह अहिले हाई हाई गर्यो।
हजुर
अब थाहा पाइहाल्छ नि इलामे जनताले होइन, 2-4 वर्ष भए पनि। अब किनभने जसले गर्छ उसलाई गर्नु दिनुपर्छ, जसले विरोध गर्छ उसले विरोध गर्नुहुन्न, गर्नु पनि दिनुपर्छ, आफू पनि नगर्ने अरूलाई पनि गर्नु नदिने, त्यस्तो होइन। त्यही भयो क्या हाम्रो धरानमा पनि। किनभने अब हर्क साम्पाङले पानी ल्याउनु भयो, अब 10 दुनियाँको आँखा बल्यो अनि विरोध पुरै। अब हेर्नु त पाइप दुई दुई ठाउँ, एक ठाउँ त लु अब झुक्कल पुग्नु गयो अरे भन्नु होइन, अब दुई ठाउँ दुई ठाउँ पाइप डढाइदिनु भनेको त यो ठुलै अपराध।
हजुर हजुर,
यसलाई चाहिँ भेट्नु पायो भने पुरस्कार दिनुपर्छ। अनि भान्चोकमा लिएर जनता पब्लिकले चाहिँ एकदम फुलमाला लगाएर स्वागत गरेर उसलाई बिदाई दिनुपर्छ, बिदाई पनि दिनुपर्छ, बिदाई पनि गर्नुपर्छ।
बधाई दिनुपर्छ। हजुर, बधाई पनि होइन, बिदाई पनि। र यति राम्रो काम गर्दा गर्दै पनि धेरै धम्की त्रासहरू पनि आउँछ मेयर हर्क साम्पाङलाई होइन। यो विषयमा चाहिँ के भन्नुहुन्छ? धरानमा बस्ने नबस्ने त्यस्तोहरू पनि लेखिन्छ नि
त्यो धम्की त्रास दिनु भनेको त्यो आफै घमण्ड हो, उहाँको धम्कीले कसै डराउने पनि होइन होइन। अब धम्की दिने भनेको त अब को हो त भन्दाखेरि यही पार्टीका झोलेहरू हुन् होइन।
है।
अब उहाँहरूले गरेनन् होइन, अनि गरेनन्, गर्नेलाई अब उनीहरूले अब पर्दैन होला, आउँदैन होला त्यति साह्रो पानी त, अब गर्दैनन्। अनि नगरेपछि अब उहाँहरूको त अब डाँडो पुन्यु नै अब बन्द हुँदै गइसक्यो होइन।
हजुर
त्यही डाँडी पुन्युले गर्दाखेरि नै अब उहाँलाई धम्की। अब यही हो पदमार्ग हेर्नु न, अब यो उसको टेन्डर लागेको भए 500 मिटर होइन, 600 मिटर न 300 मिटरमा इन्डिङ हुन्थ्यो, यो तलै सकिन्थ्यो नि त होइन।
हजुर हजुर, यो पदमार्ग दत्त मामा यहाँ हुनुहुन्छ, यो तलै सकिन्थ्यो। हजुर
किनभने यो एकअर्कामा बाँडीचुली खानु छ होइन, एउटाले मात्रै घिउ खाएर त भएन, अरूलाई पनि दिनु पऱ्यो नि त होइन। अनि हात त लाउनै पर्थ्यो घिउमा, त्यसले गर्दाखेरि हात चम्ची लाउँदा लाउँदै आधी बट्टा चाहिँ सकिन्थ्यो क्या, किनभने तलै पुग्थ्यो, यो तलैबाट इन्डिङ हुन्थ्यो। अब यो अहिले हर्क साम्पाङको हातमा परेर पो यत्रो 500 मिटर 600 मिटर भनौँ न होइन, अगाडि मिटर बढ्यो।
हजुर, 600 मिटर।
अब यसमा के भयो भने ठेका लाग्नु पाएन, मुख्य कुरो उपभोक्ता समितिबाट भयो, त्यो पनि उपभोक्ता समितिबाट भयो, किनभने पार्टीकोबाट भएन क्या।
हजुर
पार्टीकोबाट भएको भए नि चुपचाप बस्थ्यो होला उनीहरू पनि होइन, किनभने पार्टीकोबाट भए त ल है यति यति पर्सेन्ट यति पर्सेन्टेज यता के उता के भनेर बस्थ्यो होइन।
हजुर
त्यही भएर पनि काम यसपालि चाहिँ अब 50 लाखले धेरै नै माथि अब 700 मिटरबाट भारी बोकेर होइन, हेर्नु न ढुङ्गा, सिमेन्ट, बालुवा होइन, गिट्टी, त्यसमा अब उयो पनि बोकियो, डन्डी पनि लगाइयो, त्यसमा रेलिङ पाइप छ होइन।
हजुर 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 हजुर
त्यसमा अझै अब यहाँबाट उकालो त अझै हाम्रो झन् समस्या पनि छ, अब पानीको पनि समस्या छ यहाँ होइन, धेरै कुरोको समस्या र पनि हामीले यत्रो अगाडि बढ्दैछ।
हजुर।
ठेक्का लागेको भए, टेन्डर लागेको भए ठेकदारले अब 4 1को मसलामा 7 6 1 7 1को पनि बनाउँथ्यो होइन, एकदम कन्सोल।
कमसल। हजुर।
अब 1 फुट खन्ने ठाउँमा 6 इन्ची पनि खन्थ्यो होला होइन। अब अहिले त हाम्रो त जति प्राविधिकको इस्टामेट छ त्यति नै हामी खनेर जाँदैछौँ होइन, इस्टामेट अनुसार नै हामीले अहिले काम गरिरहेको छौँ नि त। नभए त उहाँहरूको भए यति बेला सिमेन्टी बालुवा गिटी केमा जोगाएर भए पनि उहाँहरूले यो काम चाहिँ होइन जसरी भए पनि उहाँहरूले चाहिँ कन्सल्ट गर्ने नै प्रयास गर्नुहुन्थ्यो।
र अब चाहिँ यो पदमार्गको कति काम सक्यो, कति काम छ भन्दा हुन्छ दाइ?
आउनु नि
अब दुई भागमा ए तिन भागमा एक दुई भाग छ भनौँ न।
दुई भागमा? हजुर, दुई भाग छ, एक भाग सक्यो।
हजुर सक्यो। हजुर
ओहो, अहिले यहाँसम्म आइपुग्दा पनि एक भाग मात्रै सक्यो।
हजुर,
दाइसँग कुराकानी गऱ्यौँ र धेरै जानकारी दिनुभयो। अब चाहिँ यहाँ हामी राम दाई, उमेश दाईसँग जोडिनेछौँ। हस्, धन्यवाद दाई।
हस् त, धन्यवाद।
अहिले चाहिँ यहाँ साँगुरी
पदमार्गको लागि हाम्रो
एकछिन दाइ, पहिला
पदमार्गको लागि चाहिँ राम दाई मार्फत यहाँ उमेश दाईहरूलाई।
यो चाहिँ जोर्डन निवासी मधु लिम्बू हुनुहुन्छ। उहाँले अस्ति मौनाथ क्षेत्रलाई पनि पठाइदिनु भयो दिदीबहिनीहरूलाई
हजुर हजुर,
हङकङ जोर्डन,
होइन। जोर्डन भनेको देश,
जोर्डन ठाउँ।
जोर्डन देशबाट।
ए ए ए हङकङमा जोर्डन छ र नि,
अनि उहाँहरूलाई चाहिँ यो चिसो खानु भनेर उमेशलाई दिनु है भन्नुभएको थियो कि, अस्ति नै पठाउनु भएको, यहाँ फेरि आउन नपाइरहेको होइन, व्यस्त भएको कारणले गर्दाखेरि उहाँको टिमलाई यसो गर्मी हुँदा चिसो खानु भनेर मधु लिम्बूज्यूले, उहाँ चाहिँ झापाको है, मोरङ झापाको हो।
ओहो, उमेश दाईको टिमलाई पानी को लागि। उहाँ चाहिँ झापाको, अहिले हाल चाहिँ
लु तपाईँहरूले
कति 3000 हो।
जोर्डनमा हुनुहुन्छ। यसरी 3000 चाहिँ उमेश दाईको टिमलाई नै आएको छ चिसो खानको लागि।
3000 रुपियाँ
र उमेश दाई पनि यहाँ बोल्नुहुन्छ होला।
गर्मी गर्मी मौसममा होइन, यो चिसो चिसो खानु भनेर पठाइदिनु भएको
धन्यवाद दिनुहुन्छ होला। अब
मधु लिम्बू,
रहेछ।
उहाँलाई
मधु
मधु लिम्बू।
मधु लिम्बू उहाँलाई धेरै धेरै धन्यवाद होइन।
लिम्बू। हजुर
उहाँहरूले अब हाम्रो यस्तो दुःख देख्नुभयो र त उहाँले होइन सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै हाम्रो टिमैबाट, यो जति हामी काम गर्ने टिमैबाट उहाँलाई धेरै धेरै धन्यवाद। पहिलोचोटि उहाँले सहयोग गरिदिनु भयो होइन, हामीलाई खुसी लाग्यो। ठिक छ, उहाँले अब सहयोग यसरी नै गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब के भन्न चाहन्छु भने हजुर अरूहरूले पनि यसो हेर्दै हुनुहुन्छ भने हामीलाई यसरी नै सहयोग गर्नुभयो भने, किनभने हामी तातो घाममा चाहिँ चिसो खाएर
हजुर हजुर
अलिक
अलिकति जिउलाई होइन शान्त बनाएर, किनभने अब बालुवा बोक्ने बालुवा चाहिँ दर अरू त के र होइन,
अझै धेरै काम गर्थ्यौँ।
हजुर।
बालुवा चाहिँ दह्रो बोकाइ छ क्या, किनभने चिसो बालुवा छ होइन।
टाढो।
त्यसले गर्दाखेरि उहाँलाई मधु लिम्बूलाई चाहिँ हजुर पहिलोचोटि चाहिँ हाम्रो लागि चाहिँ सहयोग आएछ, उहाँलाई धेरै
र यो चाहिँ पहिलोचोटि आएको हो तपाईँहरूको लागि सहयोग चिसो खानुको लागि,
यो काम सुरु गरेबाट चाहिँ पहिलोचोटि।
धेरै। हजुर पहिलोचोटि यो सुरु होइन, यो तल्लो गर्दा पहिलो वर्ष पनि गर्दा पनि भन्दा पनि यही हो सुरु होइन,
पहिलो भनौँ न यो होइन।
ओहो, सुरु।
भनेपछि आज एकदमै
पहिलो सुरु। हजुर
साँगुरी पदमार्ग भनौँ न होइन।
साँगुरी पद्मामा उहाँले चाहिँ हेर्नुभएछ होइन, धेरै धेरै धन्यवाद। उहाँले हाम्रो दुःख बुझ्नुभयो होइन, किनभने काम गर्नेलाई अब यसरी नै माया गर्नु होला, अनि पो काम अगाडि बढ्छ होइन, हौसला हुन्छ, साथ सहयोग मिल्छ।
हौसला मिल्छ।
तपाईँहरूको साथ सहयोगले गर्दा हामी अगाडि बढ्न सक्छौँ होइन, जोस जाँगर होइन चल्छ।
जोस जाँगर अझै चल्छन् होइन, अझै छिटो छिटो काम गर्नुहुन्छ है।
हजुर छिटो त अब के भनौँ र होइन, अब ज्यानले सक्दो हो, किनभने एक महिना जति भयो भारी बोकेको गराले जतिकै होइन।
ओहो
हजुर,
अब देखिहाल्नुहुन्छ बिहानदेखि बेलुका छ टाढाबाट बोकेर होइन।
एकदमै टाढो छ त्यही पनि।
अब डोकोमा कतिजना त अब दुई तिनजना त भागी पनि सके,
हजुर है,
ओहो, काम गर्ने
यो पिल्सिएछ कि पछाडि ढाड पुरै, अनि त्यहाँबाट उहाँहरू चाहिँ अब भागी पनि सक्यो। भाग्नु त के भयो, दुई चार दिनलाई चाहिँ भागेकै भनौँ न होइन।
हजुर, रेस्टमा हुनुहुन्छ।
यो अलिकति दूरी टाढो गर्दा पनि अब यो ठाउँमा त खाली हिँड्दा त कति गाह्रो हुन्छ होइन, भनेपछि अब भारी बोकेर अलिकति समस्या।
रेस्टमा टाढो हो, त्यही गाह्रो छ होइन, भारी बोकेर पनि समस्या फेरि यस्तो ठाउँमै निस्किनु पर्ने भयो होइन।
हजुर
डोकोले गर्दाखेरि कति यस्तो ढाड धेरैजना पिल्सिसकेको रहेछ। उहाँहरूले भन्नु नसकेर चाहिँ अनि अब मान्छे घट्दै गयो, अनि किन घटेको के भयो भनेर सोद्धा पो कोहीको अब मलाई चाहिँ भन्नु नसकेर अरूलाई चाहिँ भनेछ क्या, ढाड पिल्सिएको के भयो भनेर होइन। अनि त्यस्तो छ भने अब किनभने सकेन भने त एक दुई दिन रेस्ट गर्दै होइन, पालो गर्दै त्यसै गर्दै अब गराउनु पर्ने भयो, किनभने अब बाध्यता पऱ्यो, गर्नै पऱ्यो नि त विकास होइन।
हजुर हजुर
अब यो त अब 3 भागमा एक भाग यहाँ आइपुग्यो, अब 2 भाग त बोकेर अझै माथि जानु छ हाम्रो होइन, अझै धेरै टाढो छ।
अब यो ठाउँमा चाहिँ गाडी घोडा नआउने भएको हुनाले गर्दाखेरि होइन, अब बोक्नै पर्ने बाध्यता
हजुर, गाडी घोडा आएको भए त यति बेला हामी त माथि पुग्थ्यौँ, धेरै माथि पुग्थ्यौँ।
धेरै माथि पुग्नुहुन्थ्यो।
र त काम पनि त झनै अब 500 मिटर भनेपछि झनै 800-900 त पुग्थ्यो होला नि त होइन।
हजुर हजुर
किनभने यहाँ चाहिँ बढी जस्तो अब मजदुरको जेला गयो क्या सबैभन्दा। मेटेरियल किन्दा 50% गयो भने यो काम गर्नेलाई जेला 50% नै गयो क्या। त्यसले गर्दाखेरि चाहिँ दूरी एकदम छोटो भयो, सहज भएको भए चाहिँ 900 मिटर चाहिँ पुग्थ्यो।
त्यो भएर दूरी हाम्रो छोटो भयो, सहज भएको भए झन्डै 900 मिटरै कभर गर्न सकिन्थ्यो।
किनभने अब पेमेन्ट गर्दाखेरि 6-7 लाखले नै त यो सक्दा त हुन्थ्यो भने यहाँ किनभने अब 50 लाखको बदलामा 25 लाख त पेमेन्टमै जाने भयो क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो, त्यही माथि अझै झन् समितिलाई कति गाह्रो भइरहेको होला होइन, अब उहाँहरूलाई झन् गाह्रो होला।
हजुर
किनभने भोलि गएर अब एस्टिमेट अनुसार त काम गर्नु पर्यो, पुऱ्याइदिनु पर्यो होइन। पुगेन भने त फेरि पैसा आउँदैन। अब काम गर्नेले त अब एक दिनको पो छोड्ला त होइन, धेरै दिनको त छोड्दैन होला। अनि उहाँहरूलाई पनि धेरै नै गाह्रो छ होइन। अब गाह्रो त उहाँहरूलाई मात्रै होइन, अब जिम्मा लिएको अब मैले हो, मलाई पनि धेरै नै गाह्रो छ। किनभने भोलि गएर काम पुगेन, समितिलाई घाटा भयो भने त फल्नाले गरेको काम फल्नाले गर्दा डुबे भनि नै हाल्छ होइन। त्यसले गर्दा मलाई पनि धेरै गाह्रो छ होइन।
गाह्रो छ। फेरि बाटो पनि मजबुत बनाउनु छ, भोलिको दिनमा भत्क्यो भने फेरि फल्नाले बनाएको भन्ला होइन।
मजबुत बनाउनु छ, फेरि काम गर्नेलाई फकाउनु पनि छ होइन।
हजुर हजुर, टिकाउनु पनि छ।
किनभने अब यस्तो भारी बोक्नु छ है, अनि मान्दैनन् क्या। अनि अब बस्छौँ एक दुई दिन आराम गर्छौँ भन्छ, अब एक दुई दिन आराम गर्दा त धेरै घाटा हुने भयो। हेर्नु न, आज फेरि गाडी नभएर अब आज हामी 15 जना मात्रै छौँ, त्यो पनि दुईवटा टेम्पूमा आएको 15 जना मात्रै छौँ, अरू चाहिँ छोडियो क्या गाडी नभएर।
हजुर,
अब अस्तिसम्म त नगरको गाडी आउँदै थियो, नगर गाडी बिग्रेछ, त्यसले गर्दाखेरि अहिले हामी 15 जना, जम्मा हामी 22-23 जना भएको भए 4-5 जनाले चाहिँ बोकी नै राख्थ्यो यो बालुवा होइन, अरूले चाहिँ यता गर्नु पाइन्थ्यो। त्यसले गर्दाखेरि अहिले हामी 4-5 3-4 दिन भइसक्यो, नभए यो हाम्रो काम अलिक माथिसम्म पुग्थ्यो।
हुन्छ, हस्।
हस्, धन्यवाद है।
यता रामदाई, आज यो श्रम संस्कृति पार्कको माथिल्लो भेगमा आइपुग्नु, यहाँदेखि तलको दृश्य हेर्दा ग्रेट वाल अफ चाइना जस्तो देखिरहेछौँ।
र पनि काम गरिरहनु भएको छ।
र त यो जुन पदमार्ग बन्दैछ, यो पदमार्ग कम्प्लिट भइसकेपछि पक्कै पनि धरानको पर्यटनलाई यसले निकै सपोर्ट गर्छ। ठाउँहरू त्यत्तिकै प्राकृतिक छन् होइन, तर त्यहाँसम्म पुग्नलाई केही सहज त चाहियो नि त। बाटोहरू अलिक सहज भयो भने सबैजना आउन सक्छन् होइन। अब बाटो बिना त अब झाडीमा हिँड्ने भएन होइन। यसले गर्दाखेरि यहाँको पर्यटनलाई पनि सपोर्ट गर्छ। र अर्को कुरो भनेको यी यसरी निर्माण भइराख्दाखेरि होइन, उहाँहरूले यसरी जिम्मा लिएर काम गरिरहनु पर्छ, उहाँहरूलाई पनि केही समय एउटा रोजगार सिर्जना भयो होइन। भोलिपर्सि यहाँनिर पर्यटन फस्टायो भने यहाँ पर्यटन व्यवसायहरू होइन लाई धेरै राम्रो हुन्छ होइन, उहाँको आयमा वृद्धि हुन्छ। धरानलाई हरेक हिसाबले होइन, धरानलाई नै यसले सपोर्ट गर्छ। जस्तो अहिले तल्लो क्षेत्रमा होइन, आरा धरानमा, एसडिपी रोज गार्डनमा होइन आउने पर्यटकहरूले 50 रुपियाँ तिर्दा त त्यत्रो सङ्कलन भएको छ होइन। झन् यहाँ चाहिँ ताँत लागेर यहाँ पर्यटकहरू घुम्न आयो भने त त्यति नै फरक पर्छ। त्यो भएर यो छिटो निर्माण गर्नुपर्छ भन्ने पक्षको मान्छे म पनि हो, तर के गर्नु अब बजेट अलिअलि अलिअलि बाँड्दै होइन, कनिका छरे जस्तो छ। तर यो चाहिँ खासमा एउटै प्रोजेक्टमा सक्नुपर्ने यो हो के खासमा नि। अब यसरी खण्ड खण्डमा त यो त 5 वर्षमै नसकिने रहेछ।
क्रमागत विकासमा जाने भयो।
5 वर्षमा नसकेपछि त 5 वर्षमा त केही समय छैन, फेरि भत्केलान् पनि होइन, बाढीले लैजाला, फेरि बनाउनु पर्यो। गर्दाखेरि त कमसेकम एकपटक ड्याम्मै बनाएर एसटिपी रोजगार 59 दिनमा बनाएर ड्याम्मै 60 दिनदेखि त 10 रुपियाँले पनि थुप्रै आइसक्यो नि त होइन। त्यस्तै हामीले यस्तो समाधान चाहिँ त्यति छिटो बनायौँ होइन, पर्यटकीय गतिविधि हुने ठाउँमा चाहिँ त्यति नै छिटो हामीलाई त्यसले मुनाफा दिने हुनाले यस्ता कामहरू छिटो गर्नुपर्छ भन्ने हो।
इन्कम गर्ने।
र यी अब भौगोलिक एउटा कठिनाइले गर्दा पनि काम छिटो हुँदैन। अझ उहाँहरूको टिम एकदम ज्यात्रो टिम हो होइन, त्यो भरे त्यो काम भइरहेको छ।
हजुर
सायद अब उहाँले भन्नुभएको छ यो टावरसम्म पुग्छ यसपालि भनेर।
हजुर,
अब यति नै क्रमागत भए पनि नै हुँदैछ। अब पूर्ण सन्तोष त होइन, अब नहुनु मामा भन्दा कानो मामा निको भने जस्तो होइन।
टावरसम्म।
यो धरानमा थुप्रै छ कि यस्ता पर्यटकीय गतिविधिहरू हामीले इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने, त्यो नभएको कारणले गर्दाखेरि हाम्रो धरानको पर्यटन चाहिँ अलिकति नपुस्टाएको हो क्या। त्यो भएको हुनाले सबै चारैतिर सबैले यति बेला लाग्ने हो क्या। हामी एउटा क्षेत्रमा लागिरहेछौँ होइन, श्रम संस्कृति पार्क क्षेत्रभित्रको व्यापक त्यसलाई बनाउनमा हामीले श्रमदान गरिरहेछौँ होइन, केही बजेटहरू पनि आइरहेछन्। अब यो अरू ठाउँतिर पनि सबै ठाउँतिर आएको बजेटको 100% लगानी होइन सही सदुपयोग होस् भन्ने चाहिँ हामी चाहन्छौँ। जोसुकैले अब एउटा छ नि त, मैले ल्याएको बजेट होइन, मेरो सरकारले मेरो पार्टीले भन्ने चलन छ नि, जोसुकैले गएर ल्याए पनि हुन त बजेटको बुझाइ चाहिँ गलत छ। बजेट चाहिँ मागेर ल्याउने होइन क्या, यो बडो विडम्बना छ क्या हाम्रो। बजेट भनेको त हामीले तिरेको ट्याक्स राख्नु दिन्छौँ नि, ल्याऊ अब हामीलाई यहाँ कुलो बनाउनु पऱ्यो, यहाँ ड्रेन बनाउनु पऱ्यो, यहाँ बाटो बनाउनु पऱ्यो होइन, यहाँ थुप्रै छ नि त्यस्ता विकासका पूर्वाधारका कामहरू, त्यो बनाउनु लु फिर्ता ल्याऊ भन्ने हो क्या। त्यो चाहिँ आवश्यकताको आधारमा प्रायोरिटीको आधारमा चाहिँ आउनुपर्छ क्या होइन। तर यहाँ त गएर ढोगेर होइन फकाएर, अब प्रधानमन्त्रीलाई फकाएर चाहिँ बजेट पारे भनेर अभिव्यक्ति दिन्छन् कि लाज मर्दो होइन। मैले तिरेको ट्याक्स हो, मैले माग्न सक्दिनँ। मैले ब्याङ्कमा राखेको बजेट पैसा, मेरो नाममा राखेको पैसा मैले नमागिन्जेल पो उनीहरूले चलाउने त होइन। उनीहरूले ब्याजमा लगाओस् अथवा त्यत्तिकै राखोस् होइन, एउटा सम्झौता अनुसार राखेको हुन्छ। अनि मैले माग्नु जाँदा चाहिँ अब मैले म्यानेजरलाई ढोगेर चाहिँ मेरो पैसा माग्नु पर्ने, मैले किन राख्नु पर्यो त्यहाँ होइन, हो कि होइन त? बजेट भनेको ढोगेर मागेर आग्रह गरेर फकाएर फुलाएर ल्याउने चलन छ नि, यो जतिको यो हुन्छ नि एकदम ढोङ्गी, यो के भन्छ त्यसलाई, त्यो उसको पराकाष्ठा क्या, यो झोलेको पराकाष्ठा हो क्या त्यो भनेको चाहिँ नि, देख्नु सकिन्छ नि। प्रधानमन्त्री अर्थमन्त्रीलाई गएर मैले भने अरे, हाम्रो पार्टीले भन्यो अनि दियो अरे क्या, कस्तो म त अचम्म लाग्छ। आफ्नो गोजीको पैसा तिरेर हरेकमा ट्याक्स छैन। यो अहिले सबै मोबाइलले कति पर्सेन्ट ट्याक्स तिरेछ, स्कुटीले कति 300% होइन ट्याक्स तिरेको पैसा हो क्या त्यो भनेको होइन। 13% त नर्मल खानेकुरामा पनि तिरिरहेको छौँ हामीले, हो कि होइन त? अनि त्यो पैसा पो हामीले ल्याऊ यहाँ विकास गरौँ भनेर त, अनि त्यो चिज चाहिँ हामीले ढोग्नु पर्ने। मैले तिरेको ट्याक्स पो त त्यो त, हामी धरानेले तिरेको ट्याक्स हो होइन। यो बुझ्नु जरुरी छ क्या। अनि जसले त्यसो गर्छन् नि त्यो चाहिँ हामीले जनताले के बुझ्नु पर्यो भने यो चाहिँ झोले प्रवृत्ति त्यहाँबाटै सुरु हुन्छ क्या। झोले प्रवृत्ति भनेको नै त्यो हो, आफ्नो अधिकार होइन लाई चाहिँ बिर्सिएर अनि ढोग्नु थालिन्छ नि, अनि त्यहीँबाट नै बिग्रिने हो, माग्ने हो नि यहाँले तुरुन्त भनेर ब्याङ्कमा गएर हामीले होइन राखेको पैसा मेरो पैसा चेक काटेर दिएन भने होइन कस्तो होला त होइन, त्यही त हो। हो त्यो भएको हुनाले अब यसरी अलिअलि भने आइरहेछ। जसले पहल गरे पनि पहल गर्ने मान्छेलाई होइन अब धन्यवाद छ, तर त्यसको क्रेडिट नलिनु होला भन्छु क्या। जस्तो सुदन किराँतीले दिए होइन, हाम्रो सुदन किराँती पर्यटन मन्त्रीले दिए भनेर पुरा बोल्छन्, म त अचम्म लाग्छ।
हजुर,
हो उहाँको कामै दिने हो क्या, ब्याङ्कमा खन्जासीले दिनु परेन, मैले चेक लगेपछि दिनु परेन पैसा होइन। अनि मैले अनि त्यो क्यासियरलाई धन्यवाद तपाईँले साह्रै दया गर्नु भन्नुको के त्यो छ छैन नि। उहाँ जिम्मेवार व्यक्ति हो पदमा, त्यो पनि नेपाल सरकारको हामीले तिरेको ट्याक्सबाट होइन सेवा सुविधा लिएर बसेको हो नि त त्यहाँ। त्यो भएर प्रायोरिटीको आधारमा दिनुपर्छ कि उहाँहरूले। अनि दियो भनेर भन्दैमा उहाँहरूलाई चाहिँ देउता हो होइन, ठुलो हामीलाई चाहिँ गुण लगाउनु भन्नु हुँदैन क्या। उहाँको कामै त्यही हो नि त होइन, उहाँको कामै त्यही हो। अनि त्यस्तो सानो सानो कुरोमा पनि हामी पुरा भर्याङ चढाइदिन्छौँ, अनि चढेको चढेकै भएर झर्नै मान्दैनन् क्या। त्यो भएको कारणले नेपालको राजनीति बिग्रेको।
त्यही भएर देश पछाडि भएको होइन धरान नेपाल।
त्यही कारणले यो जति छिटो कम्प्लिट भयो धरानको पर्यटनले यसले निकै सपोर्ट गर्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद दाजु, धन्यवाद।
यहाँ राम दाईले पनि धेरै जानकारी दिनुभयो यो पदमार्गको बारेमा। यसरी बन्दैछ दर्शक महानुभाव।
त्यसरी
अहिले चाहिँ यो धौलागिरी क्षेत्रमा छ र यो माथि टावर म कुनै दिन जानेछु यो काम हुँदै गर्दा नै।
हेलो।
यहाँ माथि छ, निकै माथि।
त्यहाँसम्म पुग्नेछ भनेर जानकारी दिनुभयो उमेश दाईले।
ए तर यहाँ काम गर्दैछौ हामी यहाँ।
र यसै धमाधम काम हुँदैछ दर्शक महानुभाव। यो चाहिँ धौलागिरी क्षेत्रमा हो र विशेष गरी उमेश दाईहरूलाई पनि पानीको लागि सहयोग आयो, एकदमै खुसीको कुरा हो।
बिहान होइन, त्यो ऊहरू मात्रै गरेर ल्याउनुपर्छ।
उमेश दाईहरू एकदमै ठुलो ग्रुपमा हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ र राम्रो कामको सम्मान स्वरूप खाजा स्वरूप आयो। तपाईँलाई पनि जो कोहीले पनि पठाइदिनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै। र दर्शक महानुभाव, यो पदमार्ग निर्माण हुँदैछ छेउमा र यहाँ चाहिँ धौलागिरी क्षेत्रमा यसरी आँप फल्न सक्नुहुन्छ।
सो एकदमै खुसी लाग्यो, धन्यवाद तपाईँलाई। अहिलेसम्म उहाँलाई अन्तिमसम्म भिडियो हेरेर धेरै धेरै साथ दिनुभएको धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ म तपाईँको।
यो आँप निकै ठुलो भइसकेको छ र यो आँप रहन्छ रहँदैन त थाहा छैन दर्शक महानुभाव, यसरी यहाँ फलेको छ भन्दै म पनि यो पदमार्गको बाटो देखाउँदै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।